हजुर नमस्कार, आज म हेर्नुहोस् न यो तपाईँहरूले देखिरहनु भएको छ यो रिङ रोड हाइवे महाराजगञ्ज चोककै भन्दा पनि हुन्छ है। यो महाराजगञ्ज चोकको रिङ रोड हाइवे टच रहेको यो बिल्डिङमा छु है। म तलदेखि माथिसम्म आइपुगेको छु। माथि यो टपबाट तपाईँहरूलाई देखाउँदैछु। यो बिल्डिङ बिक्रीमा रहेको छ, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ घरधनीले है त। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। प्रेम भाइले तपाईँहरूलाई एकदमै राम्रो स्ट्यान्डर्ड प्रोपर्टी पनि देखाउनुहुन्छ है। ल हेर्नुहोस्, यो महाराजगञ्ज चोकैमा रहेको सेन्टर लोकेसनमा काठमाडौँको महाराजगञ्ज चोक भनिसकेपछि जताबाट आउँदा पनि पूर्वदेखि पश्चिमसम्म काला होइन, centre location main ring road touch रहेको यस्तो राम्रो यो 2.5 आनामा बनेको घर बिक्रीमा रहेको छ है। घर 4.5 तला रहेको छ भने टक्क यो मोबाइल आकारको रहेको छ, पछाडिसम्म रहेको छ। यो बाटोको मापदण्ड सबै कटाइएको छ। आउनुहोस्, हेर्नुहोस्, चित्तबुझा लिन सक्नुहुनेछ, एकदमै मिलाएर दिन्छु भन्नुभएको छ है त। अब यसको ट्याक्क तपाईँहरूलाई भित्रको दृश्य होइन सर देखाउने छु, त्यसपछि तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। अब आउनुहोस् भित्रतिर हेरौँ है त के कस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ यो महाराजगञ्ज चोक रह्यो है। अगाडिको महाराजगञ्ज चोकको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु भने अब आउनुहोस्, तपाईँहरूलाई यो आजको बिक्रीमा रहेको प्रोपर्टीको बारेमा जानकारी दिनेछु। यो रिङ रोड भयो, तपाईँहरूले हेरिहाल्नुभयो। यो रिङ रोड हाइवे टच कटाएर है त ठ्याक्क यो संरचना हेर्न सक्नुहुन्छ। यही नै हो बिक्रीमा रहेको बिचको, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने यो बाहिरी बाटो भयो फुटपाथ होइन, तपाईँहरूलाई देखाउँदैछु। यो मापदण्ड पनि कटाइसक्नु भएको छ भने यहाँदेखि हेर्न सक्नुहुन्छ है त। ल यो आजको यही नै हो। यो अगाडिको फेसको भाग भयो भने यहाँनिर हेर्न सक्नुहुन्छ स्पेस यति रहेको छ, पछाडिसम्म रहेको छ। बिचमा अलिकति कम ग्याप रहेको छ भने तपाईँले यहाँदेखि माथि जाने सिँढी भयो भने पछाडिसम्म रहेको छ। तपाईँले यहाँ तलको भाग देखाउने छु, त्यसपछि माथिको भाग तपाईँहरूले आफै बुझ्नुहुन्छ है त। अब बिचमा अलिकति यो टाइट रहेको छ भने यो स्पेस पनि रहेको छ पछाडिसम्म हेर्न सक्नुहुन्छ, त्यहाँसम्म रहेको छ। लम्बाइ निकै राम्रो रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै बाटो बढे तापनि तपाईँको पछाडिको मजाको यहाँनिर दुईवटा सटरको स्पेस बच्छ है त। यो अगाडिको भाग आधैभन्दा बढी गए पनि है त। त्यो हुँदाखेरि एकदमै राम्रो स्पेस रहेको छ होइन। यो एरियामा तपाईँहरूले जग्गाको मूल्य है त, घर त पुरानै रहेको छ, जग्गाको तपाईँहरूले एकदमै राम्रो स्पेस होइन, राम्रो एरिया, राम्रो लोकेसनमा यो प्रोपर्टी लिन सक्नुहुनेछ। लिन चाहनुहुन्छ भने अब यो भिडियो हेरिसक्नुभयो, बाहिरको दृश्य देखाइसकेको छु भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। यो सिँढी रह्यो हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई अब माथिल्लो तलाको स्पेस देखाउने छु जस्ताको तस्तै है त। अहिले मजाले यहाँनिर क्याफे चलिरहेको छ, यहाँ हेर्न सक्नुहुनेछ है। अब तपाईँले दुई साइडको स्पेस पाउनुहुन्छ। अब यो अगाडिको भाग यो भयो भने तलपट्टि देखाइसकेको थिएँ। यो माथिल्लो तलाको स्पेस यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। राम्रो क्याफे चलिरहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि पछाडिको भाग किचनको स्पेस बनाउनु भएको छ है। किचन छ, यति धेरै ओपन स्पेस पछाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइसकेको छु। अब यसै गरी अझै माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर टोयलेट बाथरुम रहेको छ भने अझै माथिल्लो तलामा भयो होइन, यस्तो खाले स्पेस रहेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, उता पछाडिसम्म रहेको छ। तपाईँलाई ल तलदेखि माथिसम्म जस्ताको तस्तै देखाइसकेको छु। के भन्न चाहनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् है त। माथि आएको छु, हेर्न सक्नुहुन्छ माथिल्लो तलामा यस्तो रहेको छ। अब यहाँदेखि हेर्न सकिने भ्यू है त। ल हेर्नुहोस् यो भ्यू, आहा नि। ल यो रिङ रोडको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। तपाईँहरूलाई माथिबाट रिङ रोडको भ्यू देखाइदिएँ भने अब तपाईँहरूलाई अझै रिङ रोडको बारेमा थोरै जानकारी दिनेछु। यहाँदेखि हेर्न सक्नुहुन्छ उता परसम्म देखिन्छ, यताबाट ट्वाक्कै हेर्न सक्नुहुन्छ यतासम्म महाराजगञ्ज चोक देखिहाल्नुभयो होइन। अब तपाईँहरूलाई यता पछाडिपट्टि लगेर जाँदैछु है त। यहाँ के के छ यो पनि देखाउने छु। यहाँनिर यस्तो खाले स्पेस पाउनुहुन्छ तपाईँहरूले पछाडिसम्म है त। ल यहाँ पनि यति धेरै स्पेस रहेको छ, यहाँसम्म पर्छ है त। ल यहाँसम्म एउटा स्पेस, दुईवटा स्पेस, तिनवटा स्पेस, लगभग सानो सानो तिनवटा रुम बराबरको है। एउटा यो, दुईवटा यो, तिनवटा यो, यससित चारवटा होइन, यहाँसित पाँचवटा, पछाडिपट्टि पाँचवटा रुमको स्पेस लगभग देखाइसक्यो भने यो साइडमा पनि छ, अझै हेर्न सक्नुहुन्छ। अँध्यारो छ, बत्ती बालेको छैन। यो साइडसित छवटा स्पेस है त। लगभग यहाँ धेरै पछाडि स्पेस रहेको छ, तपाईँलाई यो देखाइसकेको छु है त। म यो घरको माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ यो साइडमा होइन, खुल्ला स्पेस रहेको छ भने अब यो अगाडिको भागको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले डेकोरेसन गर्नुभएको रहेछ।
अहिले मजाले क्याफे चलिरहेको छ भने यो बाहिरी भागको दृश्य है। अब यो मजाले यो छतमा बसेर वरिपरिको भ्यू हेर्न सकिने ठाउँ हैन, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यहाँदेखि यो भ्यू है त, ल यस्तो खाले भ्यू पछाडिसम्म, आहा नि भ्यू, ल हेर्नुहोस् है। अब यो किनेर कमर्सियल प्रोपर्टी तपाईँले जुनसुकै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने एकदमै राम्रो लोकेसनमा हैन। तपाईँलाई जस्ताको तस्तै भिडियो तलदेखि माथिसम्म राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु है त। तपाईँहरूले यो प्रोपर्टीको बारेमा भित्रदेखि बाहिरसम्म अलिअलि सकेको देखाइसकेको छु होइन। अब यसको बारेमा सर जानकारी दिनुपर्दा ठ्याक्कै यो काठमाडौँको रिङ रोड महाराजगञ्ज चोकैको पुलिस चौकीको जस्ट अगाडिपट्टि रहेको होइन, यति राम्रो 2.5 आना क्षेत्रफलमा बनेको 4.5 तलाको बिल्डिङ है त। भाडा पनि लगभग महिनाको 2-4 लाख त त्यत्तिकै आइ नै हाल्छ। अहिले मजाले व्यवसाय गरिरहनु भएको छ भने यो ring road touch, ring road बाहिरी भागमा रहेको चिटिक्कको 2.5 आना मोबाइल आकारको जग्गामा बनेको यो संरचना, यो बिल्डिङ बिक्रीमा रहेको छ। यदि तपाईँहरू काठमाडौँको राम्रो लोकेसनमा कमर्सियलको प्रोपर्टीको खोजीमा हुनुहुन्छ भने यो प्रोपर्टी तपाईँहरूकै लागि हो। अब रेटको कुरा चाहिँ अब आउनुहोस् हेर्नुहोस् होइन, यो एरियामा के कति चल्छ। रिङ रोडको मेन सेन्टर चोक्कैमा रहेको हो, तपाईँले एकदमै मिलाएर पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। घर जग्गाको टिमलाई पनि कन्ट्याक्ट गरेर बुझेर लिन सक्नुहुनेछ। धन्यवाद।